नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। बेथिति विसङ्गतिलाई अन्त्य गर्न मिडियाले सहयोग मात्र गर्ने हो, तर निर्मूल पार्ने सचेत र शक्तिशाली जनताले नै हो। विशेष गरेर घुसखोरी नियन्त्रण त कुनै ठुलो कुरा नै होइन, जरुरत छ त केवल आँटिलो छातीको। हामी परिवर्तन चाहन्छौँ, तर परिवर्तनका लागि चाहिने काम चाहिँ अर्कैले गरिदियोस् भन्ठान्दछौँ। साँच्चै परिवर्तन चाहिएको हो, विशेष गरेर घुसखोरी नियन्त्रणमा भने ध्यान दिएर सुन्नुहोस्। हामीमध्ये अधिकांश मानिस स्मार्टफोन बोक्दछौँ, जसमा आवाज र दृश्य अडियो भिडियो रेकर्डिङ गर्न सजिलै सकिने सुविधा छ। त्यसको प्रयोग खालि मुख चुच्चो पारेर फेसबुकका फोटोहरू खिच्न अथवा दुई औँला तेर्स्याएर पोज दिन मात्र गरिने हो भने यो सम्भव छैन। तर कसैले घुस माग्ने बित्तिकै फोनमा भएको भिडियो क्यामेरा अन गर्नुहोस् र फेरि माग्नुहोस् त भन्नुहोस्, कसैले पनि हिम्मत गर्ने छैनन्। तर हामी आफै एकछिन लाइन लाग्न पनि नसक्ने अनि झिना मसिना काममा पनि पावर लगाउनेतिर लाग्छौँ भने परिवर्तन सहज हुँदैन। गलत कार्य गर्ने मानिसहरूको प्रमाण लिएर तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस्। हामी निडर र निर्भीक भएर त्यसलाई टेलिभिजनमा प्रसारण गरिदिन्छौँ। तर हाम्रो कार्यक्रमलाई राम्रो भनेर बखान चाहिँ गर्ने, तर आफ्नो काम सजिलै सक्न घुस खुवाउने हो भने हाम्रो टिमले अथक प्रयास गरेर यस्तो कार्यक्रम बनाउनुको केही अर्थ हुँदैन। आउनुहोस्, तपाईँ हामी मिलेर यो मुलुकलाई भ्रष्टाचार मुक्त मुलुक बनाऊ। यो सुन्दा असम्भव लाग्ला, तर चाह्यो भने सकिन्छ। साँच्चै नै परिवर्तन चाहिएको हो कि मुख मात्र चलाउनु भएको हो, त्यो हेर्न हामी आँखा नझिम्क्याइकन कुरेर बसिरहेका छौँ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ विश्रामपछि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। सीधा कुरा जनतासँगको आजको श्रृङ्खलामा हामी विविध विषयको फलोअप लिएर आएका छौँ। दीर्घायु अस्पतालले झुटो बोलेको कुराहरू हामी प्रस्तुत गरिरहेका छौँ र मेडिकल काउन्सिलले स्पष्टीकरण मागेको छ। थप अपडेट के भएको छ हामी आजको कार्यक्रम प्रस्तुत गर्छौँ। कुनै पनि मानिसको स्वास्थ्यसँग खेलबाड गरिन्छ भने त्यो हाम्रा लागि असाध्यै महत्त्वपूर्ण विषय भएर बस्छ र हामीले यो कार्यक्रममा गरिरहेका छौँ यो कुराहरू। त्यसै गरी मालपोत कार्यालयहरूको यति धेरै कमेन्टहरू आउँछ, यति धेरै मालपोत कार्यालयहरूका बारेमा कुराकानी आउँछ, त्यस बारेमा आज केही चर्को कुरा गर्ने विचार हामीले आजको कार्यक्रममा गरेका छौँ। आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी हाम्रा दर्शकहरूले पठाउनुभएका विभिन्न कुराहरू रहेका छन्। त्रिशुलीमा अवैध रूपमा बालुवा निकालिएर त्यहाँको पर्यटनलाई ध्वस्त पार्न खोजिएका कमेन्ट्सहरूदेखि लिएर विविध विषय छन्। तर आज सबभन्दा पहिला विषय हामीले छानेका छौँ काठमाडौँ चाबहिलमा रहेको दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टरले म्याद नागेको औषधि सेवन गराउँदा इलामकी 63 वर्षीय सरिता राईको मृत्यु भएको भनिएको छ। त्यसपछि मेडिकल काउन्सिलले अस्पतालको लापरवाहीबारे स्पष्टीकरण माग्यो। हामीले यसअघिको कार्यक्रममा देखाएका थियौँ यो कुरा। अस्पतालले बिरामीका आफन्तलाई सहमतिमा ल्याएर बिरामीको हृदयघात भएको भनी मेडिकल काउन्सिललाई पत्र पठायो। तर हामीसँग मृतकका छोराले अस्पतालले माफी मागेपछि आफूहरूले छोडेको बताए। अहिले मेडिकल काउन्सिलले दीर्घायु अस्पतालले पठाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै फेरि थप अनुसन्धान अघि बढाउने भएको छ। काउन्सिलले राईको मृत्यु हृदयघातका कारण भए नभएको थप अनुसन्धान गरी जवाफ माग गरेको छ। यस विषयमा थप कुराकानी गर्नको निमित्त मेडिकल काउन्सिलका एथिक्स कमिटीका संयोजक डाक्टर सतीश देव हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
हजुर डाक्टर साहब, अब यो स्पष्टीकरणको प्रक्रिया अगाडि बढेको छ र यहाँले दिएको स्पष्टीकरण चित्त बुझाउनु भएको छैन भनेर भनिएको छ। यसबारेमा थप अपडेट हामीलाई छोटकरीमा गराउनुहोस् अनि हाम्रा केही जिज्ञासाहरू छन्, शङ्काहरू छन्, त्यसबारेमा हामी कुरा गर्छौँ।
हजुर, हजुरको त्यो न्युज 24 टिभीबाट हामीलाई जानकारी आएपछि हामीले मेडिकल काउन्सिललाई बाट पत्र काटेका थियौँ।
हजुर हजुर
त्यो बेलासम्म हामीलाई खास के कस्तो बिरामीमा के जस्तो लापरवाही अथवा केही गल्ती भएको भन्ने केही जानकारी थिएन।
हजुर
त्यही अनुसारले हामीले पत्र काटेर हामीलाई सोधी पठाउँदाखेरि उताबाट प्रत्युत्तर आयो।
हजुर हजुर
प्रत्युत्तरमा चाहिँ बेसी उहाँको चाहिँ खास गरी यो किडनी सम्बन्धी समस्याको अपरेसन गरेको भन्ने कुरा देखियो र अपरेसन गरेको केही भनौँ 2-3 दिनपछि चाहिँ मुटु सम्बन्धी समस्या आएर हार्ट एट्याक अथवा मायोकार्डियल इन्फ्र्याक्सन भएर उहाँको डेथ भएको भनेर लेखिएको थियो।
हजुर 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 हजुर
अनि त्यो जुनको तरिकाले जुन भाषामा त्यो अस्पताल निर्देशकबाट त्यो पत्र आएको थियो, त्यो चाहिँ मेडिकल काउन्सिल जस्तो संस्थामा चाहिँ पठाउँदाखेरि टेक्निकल कम्पोनेन्टहरू एकदमै कमी र त्यसमा भनौँ न चार्टहरूमा लेख्नुपर्ने नोट्सहरू, सर्जिकल, मेडिकल, एनेस्थेसिया र नर्सिङ नोट्सहरूको पनि कमी थियो, जसले गर्दा चाहिँ इन्भेस्टिगेसनको हिसाबले चाहिँ हामीलाई सफिसियन्ट नभेटिएको कारणले गर्दाखेरि हामीले तुरन्त नै मेडिकल काउन्सिलबाट एउटा विज्ञको सल्लाह लिएर, जुन किडनी सम्बन्धी शल्यक्रिया गर्ने चिकित्सकको विज्ञ सल्लाह लिएर हामीले चाहिँ त्यसको बारेमा चाहिँ हामीले विस्तृत अध्ययन गऱ्यौँ।
हजुर, ओके ओके ओके, हजुर हजुर हजुर
यो अध्ययन गर्दाखेरि चाहिँ हामीले विशेषतः चाहिँ त्यस मृतक सम्बन्धीमा भएको घटनाक्रमलाई लिएर त्यसमा चाहिँ हामी स्पेसिफिक क्वेसन्सहरू सोधेको थियौँ हामीले।
हजुर हजुर हजुर। मैले अलिकति मैले डाक्टर साहबले यहाँनिर इन्टरप्ट गरेँ, किनभने लगभग कुरा के बुझिन खोजियो भने अलिकति टेक्निकल डिटेलमा नगइकन अब जस्तो हामीले जुन शङ्का गरेका थियौँ र हामीले जुन प्रमाण यसभन्दा अगाडिको श्रृङ्खलामा हाम्रा दर्शकहरूलाई देखाएका थियौँ र म आफैले पनि व्यक्तिगत रूपमा डाक्टर साहबलाई नै फोन गरेर पनि जानकारी गराएको थिएँ हाम्रा थप प्रमाणहरूको बारेमा।
हजुर
अब शङ्का गर्ने ठाउँ प्रशस्त देखिएको जुन छ त्यसलाई त्यो रिपोर्ट जुन उहाँहरूले पठाउनु भयो, जुन एउटा स्पष्टीकरण पठाउनु भयो, त्यसले क्लियर गर्यो कि गरेन?
हजुर,
शङ्का गर्ने प्रशस्त ठाउँ छन् कि छैनन्?
त्यो जुन हामीलाई उत्तर आएको छ त्यसमा चाहिँ अपरेसनको सबै डिटेल्सहरू नसमेटिएको कारणले गर्दाखेरि
हजुर हजुर,
हामी चाहिँ कुनै निष्कर्ष नै पुगिहाल्न चाहिँ सक्दैनौँ।
ओके,
तर यहाँले भन्नुभएको चाहिँ केही कुरा चाहिँ छ कि भन्ने सम्भावना चाहिँ हुन सक्छ।
ठिक छ, ठिक छ। अब डाक्टर साहब, अब एउटा कुरा, विभिन्न अस्पतालहरूदेखि लिएर विभिन्न ठाउँहरूमा राजनीतिज्ञहरूले लगानी गरेका समाचारहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले सुन्दै आएका छौँ। यस अर्थमा प्रेसर त तपाईँलाई पनि आउला, यदि गल्ती गरेको रहेछ भने प्रेसर त तपाईँलाई पनि आउला। अब यो बताउनुहोस्, तपाईँको संस्था र तपाईँ त्यस्ता प्रेसरहरू थाम्न सक्ने क्षमता राख्नुहुन्छ कि राख्नुहुन्न?
पहिला पनि हामीले मेडिकल काउन्सिलले व्यावसायिक एथिकल इन्भेस्टिगेसन गरेको छ होइन।
हजुर
गर्दाखेरि अवश्य पनि नेपालमा सबै संस्थाको यहाँ प्रेसर चाहिँ आउँछ, नआएको होइन। तर अहिलेको मेडिकल काउन्सिलको नेतृत्व जुन हाम्रो अध्यक्षज्यू र हाम्रो संस्थाको छ, टिम छ, यसमा चाहिँ कुनै प्रेसर आएको खण्डमा पनि त्यसलाई चाहिँ हामी मजाले छेकेर त्यो प्रेसरमा नपरिकन हामी डिसिसन गर्न सक्ने चाहिँ सक्छौँ जस्तो लाग्छ हामी चाहिँ।
हजुर हजुर हजुर, यही हो हामीले सुन्न चाहेको यो। र यो घटना सँगसँगै हामी यतिखेर मेडिकल काउन्सिललाई पनि यहाँहरूलाई पनि हेरिरहेका छौँ भन्ने जानकारी दिन चाहन्छु। डाक्टर साहब, तपाईँको समयको लागि म धेरै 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 धन्यवाद दिन चाहन्छु। हामी फलो गरिरहेका छौँ। यतिखेर टेलिफोन लाइनमा विष्णु प्रसाद अधिकारीजी बाराबाट आउनुभएको छ। उहाँको सिधा कुरा सोधेर अनि अर्को विषयमा लाग्छ। विष्णुजी नमस्ते, स्वागत छ यहाँलाई। हजुर विष्णुजी नमस्ते, स्वागत छ।
सर नमस्कार।
हजुर नमस्कार, तपाईँको आफ्नो सिधा कुरा राख्न सक्नुहुनेछ विष्णुजी।
सर मेरो यो कार्यक्रममा म 2 महिनादेखि प्रयासरत छु होइन। मेरो गुनासो के छ भने सर,
हजुर विष्णुजी भन्नुहोस्।
मेरो चाहिँ गाउँ विकास समितिमा म काम गर्छु, तत्कालीन गाविस डुमरवाडा,
हजुर हजुर भन्नुहोस्, हामीले सुनिरहेको, तपाईँको टिभी खोलेर डिले आइरहेको छ, तपाईँ सर खरेर आफ्नो प्रश्न भन्नुहोस्, तपाईँ हामी सुनिरहेका छौँ, भन्नुहोस्।
हाल गढीमाई नगरपालिकामा कार्यरत छु। सर 68 70 साल चैत्र वैशाख र 71 साल 70 साल फागुन चैत्र र 71 साल वैशाख महिनाको तलब नदिएर गाउँ विकास समितिका सचिव
हजुर
आफ्नो पहुँचको आधारमा सरुवा गराएर जानुभयो।
हजुर
68 सालदेखि अडिट समेत गराउनु भएन।
हजुर
गाउँ विकास समितिको धेरै रकम अडिट हुन सकेन।
हजुर
तत्कालीन गोकर्ण विष्ट ऊर्जा मन्त्री हुँदाखेरि गाउँ विकास समितिको प्रसुति सेवा भएको त्यसैमा छ हाम्रो घर अहिले पनि।
हजुर
दुईटा तिनवटा चाहिँ तपाईँको प्रसुति सेवा भएको भाद्र महिनामा लाइन काट्नुभयो। त्यो बेलामा म जस्तो कार्यालय सहयोगीले ऋण खोजेर बिजुलीको पैसा 1,07,000 बुझाएँ र अडिट समेत नगराइकन हाल उहाँलाई पटक पटक भने, सर हाम्रो कम्तीमा तलब बाँकी बक्यौता हिसाब गरिदिनुहोस्, अडिट गराउनुहोस्, नगरपालिका भयो अडिट रिपोर्ट ल्याउनुहोस् भन्नुभयो हालसम्मका कार्यकारी अधिकृतज्यूहरूले।
हजुर,
र तलब मर्छ कि मर्दैन, पारिश्रमिक मर्छ कि मर्दैन?
हस्, हामीले यो कुरालाई हामीले नोट गरेका छौँ र तपाईँसँग थप जानकारी चाहिए हामी सम्पर्क गर्नेछौँ र तपाईँको यो समस्याको समाधान खोज्ने कोसिस गर्नेछौँ। यतिखेर पासाङ शेर्पाजी स्काइप मार्फत जोडिनु भएको छ नर्थ साइप्रसबाट। पासाङजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर रवि सर।
हजुर, एकदम छोटकरीमा आफ्नो सिधा कुरा राख्नुहोस् है।
हजुर सर, हाम्रो चाहिँ समस्या भनेको अहिले चाहिँ हामी नोर्थ साइप्रसमा छौँ होइन।
हजुर
हाम्रो केही समस्याको सल्भ हुन्छ भने हजुरलाई मैले धेरै कन्ट्याक्ट गर्ने प्रयास गरेँ, धेरै कन्ट्याक्टहरू मद्दतहरू गरेँ।
हजुर, गर्नुहोस् गर्नुहोस्, हामी सुनिरहेका छौँ। सिधा सिधा आफ्नो आफ्नो समस्यामा लाग्नुहोस्, सिधा आफ्नो समस्यामा लाग्नुहोस् है त। के छ भन्नुहोस् त।
हजुर, हामीलाई चाहिँ खास यहाँ दलालले अब यो युरोप कन्ट्री, हामी तपाईँले युरोप कन्ट्री पुऱ्याउँछौँ, अब हामीले यस्तो यस्तो आश्वासन देखाएर चाहिँ यहाँ ल्याएर फसाइयो होइन। अहिलेसम्म यहाँ ल्याएर फसाएर यस्तो यस्तो अवस्थामा छोडेको अवस्था, अनि अहिलेसम्म केही नगरिदिएको अवस्था, यो केही कामसाम नलाइदिएको, केही नगरेको, ल्याएर जस्ट फसाइदिएको मात्र, अनि कन्ट्याक्टमा नरहेको।
हजुर,
जस्ट हामी अहिले 3-4 महिना भइसक्यो यहाँ ल्याएर चाहिँ छोडेको। अनि त्यसपछि अहिले काम खोजिदिन्छु मात्र भन्ने, अनि दलालहरू अहिले कन्ट्याक्ट बिन भएर चाहिँ कोही दुबईतिर कोही नेपालतिरै भएको छ सर। यसमा धेरै आशा छ हजुरले केही पहल गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ।
हस्, हजुर तपाईँको इमेल पनि आएको थियो, हामीले हेर्दै थियौँ, तपाईँको त्यो इमेलमा पनि हामी कारवाही गर्दै थियौँ।
कुन तरिकाले हुन्छ?
हामीसँग डिटेल्स आइसकेको छ। म तपाईँलाई सम्पर्क गर्नुभएको धन्यवाद दिन चाहन्छु र हामी पक्कै पनि यसमा फलोअप गर्नेछौँ। हामी तपाईँको यो समस्या उप काम गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अर्को विषयतर्फ लिएर जान चाहन्छु यहाँलाई। कार्यक्रममा हामीले खुलेआम घुस लिएको देखायौँ, घुस लिएको फिर्ता पनि गर्यौँ, तर अझै पनि ती घुस लिने मानिसहरूलाई कारवाही भएको छैन। आउनुहोस् यो रिपोर्ट हेरौँ।
कार्यक्रम सिधा कुरा जनतासँग सुरु भएता हामीले विभिन्न सरकारी कार्यालयहरूका कर्मचारीहरूले घुस खाएको देखायौं। हामीले केही ठाउँमा त घुस लिएको रकम पनि फिर्ता गरायौं र सम्बन्धित विभागका प्रमुख र मन्त्रीहरूको पनि ध्यानाकर्षण गरायौं। झापामा अवस्थित मेची यातायात कार्यालयका कर्मचारीहरू खुलेआम घुस लिइरहेको टेलिभिजनबाट प्रसारण गर्यौं। कार्यालय प्रमुखलाई समेत पैसा बुझाउनु पर्ने भनी कर्मचारी आफैले भनेको देखाए पनि सम्बन्धित विभागले कुनै कारवाही नगरेपछि हामी भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकसम्म पुग्यौं।
तपाईँहरूले ध्यान आकर्षण गराए अनुसार म एक्सन गर्छु।
हस्,
जस्तो तपाईँहरूले एउटै कार्यालयमा यस्तो भिड छ भनेर देखाउनु भयो, मैले इमिडिएट अरू कार्यालय खोल्ने व्यवस्था गरेँ।
हजुर,
तपाईँहरूले चाहिँ त मान्छे रातभरि लाइन बस्न थाल्यो भन्नुभयो, अनलाइनको व्यवस्था गरेँ। हो, झापामा बदमासी भएको छ भन्नुभयो, देखिने गरेर कारवाही गर्छु।
मन्त्रीले सबैले सुन्ने गरी कारवाही गर्छु भने पनि अहिलेसम्म त्यो सुन्न पाइएको छैन। यस्तै ललितपुर भूमि सुधार कार्यालयका कर्मचारीले ललितपुर चापागाउँका राज महर्जनसँग 60,000 घुस लिएको रकम फिर्ता गरायौं। भूमि सुधारका अधिकृत रत्नदास उदास सहित उनको टोलीले 60,000 रुपियाँ फिर्ता गरे पनि कारवाही अझै भएको देखिँदैन।
छिटोको लागि भनेर आफ्नो खुसीले दिनुभएको थियो, त्यही भएर अब चाहिँ नपर्छ।
यस्तै चाबहिलको विद्युत कार्यालयमा छिटो मिटर जडान गरिदिने भन्दै केशव उप्रेतीसँग कार्यालयका कर्मचारी रामहरि दाहालले 3,000 रुपियाँ घुस लिएको देखायौं। हामीले त्यो घुस लिएको रकम फिर्ता गराए पनि उनलाई कारवाही अझै हुन सकेको छैन।
त्यो चाहिँ के हो भन्दाखेरि म साथीहरूसँग के छ, कसरी गरेर चाहिँ के रहेछ, समीरसँग पनि बसौँला, कुरा गरौँला होइन। अनि कुरा गरेर चाहिँ के रहेछ, उहाँले चाहिँ अन्याय गरेर के गरेर रहेछ भने।
हामीले जनतासँगबाट कर्मचारीहरूले घुस लिएको रकम फिर्ता गराए पनि अनियमितता छानबिन गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि मौन छ।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्नुभयो, हामी आफै यस्ता स्ट्रिङ अपरेसन गर्ने गरिरहेका छौँ। अझै हामीले त्यतिखेरसम्म यी फुटेजहरू बजाइरहनेछौँ जबसम्म सम्बन्धित निकायले कारवाही गरेको देखिँदैन। यस्तै कारवाही गर्नका निमित्त विभिन्न संवैधानिक निकायहरू पनि खडा भएका छन्। तिनले कारवाही नगरेसम्म र मन्त्रीज्यूले भने जस्तो देखिने गरी भन्नुभएको छ, नदेखिएको धेरै भइसकेको छ मन्त्रीज्यू, हामी हेर्न चाहन्छौँ, हाम्रा दर्शकहरू कुरेर बसिरहेका छन्। त्यसकारणले तपाईँलाई झकझक्याउनको निमित्त हामीले यो प्रयासहरू देखाएका हौँ। अब अर्को विषय, सेवाग्राहीले दुःख पाउने ठाउँहरू मध्येको एक प्रमुख ठाउँ हो मालपोत कार्यालय। लाज शरम पचाएर खुल्ला खुल्लम खुल्ला घुस लिएर सम्पूर्ण सिस्टमलाई चुनौती दिइरहने ठाउँहरू भएको छ मालपोत कार्यालय। आज हामीले काठमाडौँ, ललितपुर र भक्तपुरको मालपोत कार्यालयलाई अनुगमन गर्यौं। मालपोत कार्यालय पुग्दा कर्मचारीहरूभन्दा दलालहरू सक्रिय देखिन्थे। आउनुहोस् यो रिपोर्ट हेरौँ अनि कुराकानी गरौँ।
जग्गा सम्बन्धी सम्पूर्ण काम हुने मालपोत कार्यालय सम्बन्धी हाम्रो कार्यक्रममा धेरै गुनासो आएपछि हामी काठमाडौँ, ललितपुर र भक्तपुरको मालपोत कार्यालयमा पुग्यौं। हामी कार्यालयमा पुग्दा मालपोत कार्यालयहरू अस्तव्यस्त र भद्रगोल अवस्थामा थिए। न्युज 24 टेलिभिजनको क्यामेरा देखेपछि साना साना कामको लागि पनि लामो समयदेखि शास्ति भोगेका सर्वसाधारणहरू गुनासो पोख्न आए। हामी काठमाडौँको मालपोत कार्यालय पुग्दा कार्यालयमा दलालहरू सक्रिय देखिन्थे। कर्मचारीले भन्दा बढी दलालहरूले कर्मचारीको काम गर्दा रहेछन्। यहाँ सेवाग्राहीबाट पैसा असुलेर सबै फाँटमा पुगेर दलालहरूले क्षणभरमै सबै काम सक्दा रहेछन्। हाम्रो क्यामेरा देखेपछि कर्मचारीहरूले नै दलालहरूलाई यसरी बाहिर पठाउन थाले। यस्तै मालपोत कार्यालय ललितपुरमा हामीले भेटेका अधिकांश सेवाग्राहीहरू 2 देखि 7 दिनसम्म काम पूरा नभएर शास्ति भोगेको पायौं। सेवाग्राहीहरूले जग्गा पास गर्न, नामसारी गर्न लगायतका काम लिएर कार्यालय आएको, तर कर्मचारीहरूको काम गर्ने सुस्त शैली, कम्प्युटरमा अभिलेख राख्न सुरु गरे पनि कम्प्युटर चलाउन नजान्ने कर्मचारीहरूको कारण शास्ति भएको गुनासो गरे।
एउटा जग्गा 4 आना जग्गा पास गर्नलाई अब 4 दिन 5 दिन अगाडिदेखि राज्य पनि कस्तो स्थानले चल्न खोजेको म त्यही बुझिरहेको छैन।
हामीले चाहिँ टाइम लस गरिरहेको छौँ, उनीहरू पनि टाइम लस गरिरहेको छ, सबैको टाइम लस भइरहेछ।
अब यहाँ हेर्नु न, कसले के काम गर्ने त? माग्ने पनि यहाँ छ, धनी पनि यहाँ छ, नसक्ने पनि आएको छ, जसले आएको छ, कति भद्रगोल, कति डिस्टर्ब हुन्छ।
1 घन्टा 2 घन्टामा सकिनु पर्ने काम 2 दिन लगाए यहाँ। ल।
सेवाग्राहीको अत्याधिक चाप र कार्यालयहरूको ढिला सुस्तीले कार्यालय परिसर अस्तव्यस्त देखिन्थ्यो। यस विषयमा कार्यालय प्रमुख घनश्याम उपाध्यायलाई प्रश्न राख्दा कर्मचारी कम भएको तथा इन्टरनेटमा अभिलेख राख्नुपर्ने भएकाले समस्या भएको बताए।
हातले लेखेर ल्याएका भरेका कागजहरू चाहिँ सरर हेर्ने, रुजु गर्ने, मोठ बढाउने अनि सोधेर चाहिँ मान्छेहरूको काम हुने गरेको थियो। अब अहिले चाहिँ बाहिर चाहिँ लेखिएर आएका कागजहरू, लिखतहरू, अब त्यसलाई हाम्रा कम्प्युटर साथीहरू, अपरेटर साथीहरूले सबै इन्ट्री गर्नु पर्यो। प्रोसेस लेन्दी भएको र यो अफिसको पिक आवरमा चाहिँ नि नेटको स्पिडमा चाहिँ यदाकदा समस्या आउने अथवा ढिलो हुने भएको।
यस्तै भक्तपुर मालपोत कार्यालयमा पनि दलालहरू कार्यालयभित्र पसी कर्मचारीहरूको काम गरिरहेको भेटिए। कति त फाइल नै बाहिर ल्याई काम गरिरहेका थिए। हाम्रो क्यामेरा देखेपछि कर्मचारीहरूले दलालहरूलाई बाहिर जान आग्रह गरेका थिए।
आदरणीय दर्शक महानुभावहरू, यो सबैलाई थाहा भएको कुरा हो। यस विषयमा थप कुरा गर्न हामीले भूमि सुधार तथा व्यवस्था विभागका महानिर्देशक टीकाराम घिमिरेजीलाई सम्पर्क गरेका छौँ। घिमिरे सर, नमस्कार र स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सर, यो घटनाहरू जस्तो तरिकाले कार्यालयहरू चलिरहन्छन् र जसरी चाहिँ नि जनताहरूको गुनासोहरू आइरहन्छ र कार्यालयको स्थिति जुन छ यो सारा जनतालाई थाहा भइसक्दाखेरि पनि तपाईँहरूलाई यो मतलब नभएको हो कि अथवा कि चलिरहोस् के फरक पर्छ र हे चलिरहन्छ नि भनेर कान बन्द गर्नुभएको हो कि के हो सर यो?
होइन, हामीले जनताको काम त्यस्ता गुनासाहरू आइराखेका छन्, हामीले वास्ता नगरेको होइन। आएका गुनासाहरूलाई हामीले क्रमशः एड्रेस गर्दै गएका छौँ, समाधान गर्दै गएका छौँ।
हजुर
र मैले यहाँलाई के निवेदन गर्छु भनेदेखि जति गुनासा आइराखेका छन् त्यसमा चाहिँ तपाईँको हाम्रो कुल कार्यक्रमका काम जति हुन्छ दिनभरिमा टोटल कामको चाहिँ तपाईँको बहुत 2-4% मात्रै त्यस्ता कामहरू हुन्छन्, जसलाई हामीले त्यसलाई पनि निवारण गर्नको लागि अब अहिले तपाईँको उसमा मैले थोरै सुने भक्तपुरको कुरा, अनलाइनका कुराहरू छन्।
हजुर हजुर
अब यसमा हामीले सबै नयाँ प्रविधिमा गएका छौँ र मैले यहाँलाई यहाँको त्यो उस मार्फत मैले सञ्चार माध्यम मार्फत के जानकारी गराउँछु भने यो आर्थिक वर्षभित्रमा हामीले कुनै पनि किसिमका गुनासाहरूलाई अथवा कैफियतहरूलाई अथवा चुहावटहरूलाई अथवा पहुँचलाई रोक्नको लागि हामीले उपत्यकामा अनलाइन सेवा सुरु गरेका छौँ र ललितपुर जिल्लामा हिजोदेखि तपाईँको फुल अनलाइनमा गएको छ।
हजुर हजुर
आगामी यो 15 फेब्रुअरीसम्म उपत्यकाका 5वटा मालपोत कार्यालयहरू अनलाइनमा जान्छन् र त्यसपछि जनताका गुनासाहरू, राजस्वमा तलमाथि पर्ने कुराहरू, क्यापिटल गेन ट्याक्समा तलमाथि पर्ने कुराहरूलाई हामीले नियन्त्रण गर्छौँ।
हजुर
तपाईँले भने जस्तै केही गुनासाहरू आइराखेका छन् र ती गुनासाहरूलाई हामीले पनि सुनेका छौँ। हामी कहाँ पटक पटक आउने गरेका छन्, त्यहाँ फोनबाट आउने गरेका छन्, पत्रका माध्यमबाट आउने गरेका छन्, त्यसलाई हामीले नियन्त्रण गर्दैछौँ।
ठिक छ, ठिक छ सर, ठिक छ। सरले गर्नुभएको छ भन्दाखेरि चाहिँ हामीले अनुगमन गरिरहेका छौँ, कारवाही गरिरहेका छौँ, सुधार गरिरहेका छौँ, सुनिरहेका छौँ भनिरहँदाखेरि चाहिँ नि जोक सुने जस्तो लाग्छ सर अहिलेसम्मको स्थितिमा। तर जब सरले कम्प्युटर प्रविधिबाट अनलाइन सिस्टमबाट भनेर भनिरहनु भएको छ, तपाईँसँग भएका कर्मचारीहरूमा त्यो दक्षता छ अथवा त्यस्ता किसिमका तालिमहरूको आयोजना गर्नुभएको छ?
हामीले हामीले हाम्रा धेरै कर्मचारीहरूलाई चाहिँ छोटो टर्मको 2 दिन 3 दिन 4 दिनको तालिम दिएर सीमित कामहरू जुन हामीले दैनिक मालपोतमा सम्पादन गर्नुपर्ने हुन्छ ती कामहरूका लागि हामीले कर्मचारीलाई तालिम दिएका छौँ र तिनीहरूलाई हाम्रा सबै कर्मचारीहरूले अहिले त्यो तालिमका आधारमा मात्रै काम सम्पन्न गर्न सक्दैनन् भनेर कार्यालयहरूमा हामीले कम्प्युटर अपरेटरकै जुन विशेषज्ञ व्यक्तिहरू हुन् उनीहरूलाई नै राखेर काम लगाएका छौँ।
हजुर
उदाहरणको लागि तपाईँको त्यहाँ 5जना कम्प्युटर अपरेटर ललितपुरमा थिए, त्यहाँको काम वर्कसपलाई त्यहाँ धान्न नसकेर हामीले 2जना कर्मचारी थपेका छौँ।
हजुर
जहाँ जहाँ कर्मचारी जनताको कामको चाप बढ्दै जान्छ त्यहाँ हाम्रा कर्मचारीहरू जुन प्रशासनका कर्मचारी खरदार सुब्बाहरू छन् उनीहरूलाई पनि काम सिकाउने र उनीहरूकोले काम पुरा रूपमा नसिकुन्जेलसम्मको लागि कम्प्युटर अपरेटरको व्यवस्था गरेर पनि हामीले काम गरेका छौँ।
हजुर,
नयाँ प्रविधिमा रूपान्तरण भएर जाँदाखेरि केही काम केही समय ढिलो भएको जस्तो देखिन्छ। हाम्रा कर्मचारीहरू अभ्यस्त भइसकेपछि ती कुराहरू पनि निराकरण हुन्छ।
ठिक छ। अब अर्को एउटा महत्त्वपूर्ण कुरा सरलाई म बताउँछु। सरले यो आर्थिक वर्षको अन्त्यसम्म भन्नुभयो, त्यतिन्जेलसम्म चाहिँ के मान्छेले घुस खुवाउने पैसा साइडमा लिएर हिँडिरहनु पर्ने हो कि तुरुन्तै केही गर्न सकिन्छ सर?
मैले एउटा कुरा घुस खुवाउने र घुस दिने र घुस लिने भन्ने कुरामा हामीले चाहिँ पटक पटक हामीले भन्ने गरेका छौँ। यो भन्नलाई बहुत नाराको रूपमा आकर्षक रूपमा तपाईँले भन्नुभयो होइन, मलाई त्यसमा एक रत्ती पनि सहमत छैन म तपाईँको भनाइसँग।
हजुर
एउटा कुरा हामी कहाँ आउनु पर्यो, हामी कहाँ आउनु पर्यो
सर, सहमत नभएर के गर्ने? हामीसँग फुटेज छ, हामीले त तपाईँका कर्मचारीलाई एक दिन निस्क्यो भने एकजनालाई पक्रेर देखाइदिन्छौँ एक दिन।
होइन। एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् मित्र, म तपाईँलाई एउटा कुरा के भन्छु भनेदेखि तपाईँको मालपोत कार्यालय उपत्यकाभित्रका मात्रै हामीले उदाहरणको रूपमा लियौँ भनेदेखि एक वर्षमा कति हाम्रा लिखत पारित भएका छन् र त्यसको चाहिने तपाईँले भनेको जस्तो कुरामा हामीसँग कति प्रतिशत गुनासो आएको छ, कति प्रतिशत हाम्रा त्यसमा मिस्टेकहरू भएका छन्, ती कुराहरूलाई पनि हामीले हेर्न पर्ने हुन्छ।
हजुर हजुर,
यसको मतलब मैले प्रतिशतमा राखेर मिस्टेक गर्न पाइन्छ, गल्ती गर्न पाइन्छ, घुस खान पाइन्छ भनेको होइन। कुरा के हो भनेदेखि हामीसँग जति आएका गुनासाहरू तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूकै सञ्चार माध्यमबाट आइराखेका छन्, बदमासी गर्ने कर्मचारी त कारवाहीमा परेका छन्, सस्पेन्डमा परेका छन्, जागिर गएको छ, तर त्यसको प्रतिशत कति छ हामीले त्यसलाई चाहिने पनि हेर्न पर्ने हुन्छ। काम गर्दै जाँदाखेरि केही मिस्टेक हुन्छन्, त्यो एउटा कुरा रह्यो, इन्टेन्सनली मिस्टेक गर्ने अर्को कुरा भयो।
ठिक छ सर। होइन ठिक छ सर, तर भन्न चाहिँ मैले के खोजेको भने यति धेरै कम्प्लेन आउँछन्, यति धेरै यस्तो छ कि मजाले देख्न सकिन्छ। म त सरलाई लाइभ टेलिभिजनबाट यति पनि चुनौती दिने आँट गरिरहेको छु अवस्था देखेर र हाम्रा टिभी जर्नलिस्टहरूले दिनुभएको रिपोर्टका आधारमा कि हामी भेष बदलेर जाउँ सर, प्रत्येक मालपोत कार्यालयमा अनियमितता भएको प्रमाणित गरिदिन्छु भनेर म यतिखेर लाइभ टेलिभिजनबाट चुनौती दिन सक्ने अवस्थामा छु सर।
ठिक छ, म सरको चुनौतीलाई सरले चुनौती दिनुभयो, म त्यसलाई नाइ भन्दिनँ, त्यसलाई म स्वीकार गर्छु।
हस्,
तर हामीले त्यस्तो कुराहरू थाहा पायौँ, लाइभ रूपमा चाहिँ आम कर्मचारीहरूले त्यस्तो कामहरू गरिराखेका छन् भनेदेखि सर त्यस्ता कर्मचारीहरूलाई हामी तत्काल कारवाही गर्न प्रतिबद्ध छौँ। हामी कुनै पनि अवस्थामा तिनीहरूलाई माफ गर्दैनौँ सर।
एक हप्ता जति हुन आँट्यो सर, तपाईँको एकजना कर्मचारीले घुस खाएको हामीले देखाएको, कारवाही नगरेको भएर फेरि झकझकाउन एकछिन अगाडि 5 मिनट अगाडि रिपोर्ट बजाउनु पर्यो।
धन्यवाद। हामीले त्यो छैन त, हामीले त्यो रिपोर्ट नहेरे पनि हुन सक्छौँ। अहिले हामी धेरै बाहिर पनि भइराखेका छौँ। मैले भनेको अब कतिपय कार्यक्रमहरू तपाईँले लाइभ देखाइराख्नु भएको हुन्छ, हाम्रो पनि ध्यान नपुग्न सकेका हुन्छ, हामीले समय अभावले ती कामहरू हेर्न नसकेका हुन्छ त्यस्ता कार्यक्रमहरू। तर कहीँबाट पनि सरले जस्तो मलाई फोनैबाट जानकारी गराइदिनु भयो अथवा लिखित रूपमा कहीँबाट फ्याक्सबाट केही पनि कुनै पनि सञ्चार माध्यमबाट मलाई जानकारी गराइदिनु भयो भने हामी तत्काल सरलाई मैले आश्वासन दिन्छु, म दिनभित्रमा एक वर्किङ अफिस आवरमा चाहिँ म त्यो कर्मचारीलाई कारवाही गर्छु।
हस् हस् हस्, हामी भोलि या पर्सि यो बारेमा हाम्रो कार्यक्रम प्रत्येक एभ्री अदर डे आउँछ, हामी पर्सि कुराकानी गर्नेछौँ सर। तपाईँलाई मेरो फोन धेरै आउनेछ अथवा हाम्रो टिमको फोन धेरै आउनेछ, किनभने सबभन्दा बढी कम्प्लेन आउने अनफर्चुनेटली कार्यालय यो रहेको छ। सरलाई म समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि फेरि अन्य विषयहरू लिएर आउनेछौँ। तपाईँका प्रश्नहरू, तपाईँका फोनहरू हामी लिन तयार रहेका छौँ। हाम्रो स्टुडियोको नम्बर 1660 011 24 24 अथवा सिधा कुरा जनतासँग 24 मार्फत स्काइपमा जोडिएर हामीसँग कुराकानी गर्नुहोला। तपाईँ न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। It's time for the break. ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। यस कार्यक्रम मार्फत हामी ठुला ठुला कुरा नगर्ने कोसिस गर्दछौँ। मानिसलाई दैनिक जीवनमा भइपरि आउने साना साना अप्ठ्यारोहरूले जुन अप्ठ्यारो परिरहेको छ त्यसलाई उजागर गरेर, त्यसलाई समाधान गरेर दैनिकीलाई सहज बनाउने उद्देश्यले सञ्चालित यो कार्यक्रममा तपाईँ आफ्ना विविध समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको समाधान हामी लाइभ खोज्ने कोसिस गर्दछौँ र त्यही प्रयास स्वरूप हामी हाम्रो एपिसोडहरू प्रस्तुत गरिरहेका छौँ। यतिखेर टेलिफोन लाइनमा कृष्ण बहादुर खड्काजी आउनुभएको जानकारी भएको छ दाङबाट, उहाँसँग कुराकानी गरिहालौँ। कृष्णजी नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते हजुर रवि दाई नमस्ते।
हजुर, आफ्नो सिधा कुरा छोटकरीमा राख्नु हुन अनुरोध गर्दछु तपाईँलाई।
म यो गताङ्कको नेपाल साप्ताहिकमा निस्केको यो नेकपा परिवारवादी भन्ने शीर्षकमा माओवादी केन्द्रका नेताहरूले आफन्तहरूलाई केन्द्रीय समितिमा भरेको देख्दा मलाई, यो मिडियामा आएको देख्दा मलाई असाध्यै तपाईँको दुःख लाग्यो होइन।
हजुर हजुर हजुर
नेपालको राजनीतिक परिवर्तनका निम्ति सुरु भएको जनयुद्धमा मान्छेहरूले, तमाम मान्छेहरूले रगत बगाए, हामी जस्ता असाध्यै इमान्दार मान्छेहरूले समय खर्चिनु पर्यो होइन।
हजुर
यसको परिणाम स्वरूप नेपालमा नेकपा माओवादी नामको पार्टीमा लागेका केही अवसरवादी नेताहरूले आफन्तहरूलाई केन्द्रीय समितिमा भराउने, आर्थिक रूपमा समृद्धितिर लैजाने, जनताको तपाईँको दैनिकीसँग सम्बन्ध नराख्ने होइन, कार्यकर्तालाई बेवास्ता गरेर अगाडि बढेको देख्दा असाध्यै दुःख लाग्यो।
हजुर हजुर
यो किन भइरहेको छ र माओवादी नेताहरूको जीवनस्तर यसरी किन तपाईँको दिनानुदिन माथि उक्लिरहेको छ र नेपाली जनताको जीवनस्तर किन यसरी दिनानुदिन तल गइरहेको छ होइन।
हजुर
हामी जस्ता 12-15 वर्षसम्म पार्टी क्रान्ति र सङ्घर्षको निम्ति भनेर लागेका कार्यकर्ताहरू आज तपाईँको चौपट भएर हिँडिनु पर्ने अवस्था, शहीद परिवारहरू, बेपत्ताहरू होइन, घाइतेहरू, अपाङ्गहरू आज एउटा बिचल्लीमा परेको अवस्था होइन।
हजुर हजुर। कृष्णजी, तपाईँको प्रश्नको आशय बुझिसकिएको छ।
जनयुद्धको नाममा तपाईँको जनयुद्ध गरेर नेताहरूले आज मान्छेहरूलाई बिचल्ली पारेर आफ्ना मान्छेहरूलाई केन्द्रीय समितिसम्म पुर्याउने यो कस्तो राजनीति हो? यो किन गरिरहेका छन्? हामी जस्ता मान्छेहरूलाई कहिलेसम्म अन्याय गर्छन् यिनीहरूले? यसको क्वेसन मलाई दिनु पर्यो।
हस् हस्, हुन त हस्, यहाँलाई धन्यवाद प्रश्नको लागि। हामीले कोसिस हाम्रो यो पनि रहन्छ, राजनीतिक विषयवस्तुहरू धेरै ठुला विषयवस्तुहरू हुन्, त्यसकारण सकेसम्म त्यहाँतिर प्रवेश नगरौँ भन्ने हाम्रो भित्री चाहना रहन्छ। तर तपाईँले प्रश्न राखिसकेपछि सम्बन्धित पार्टीका कुनै न कुनै प्रभावशाली नेतालाई यो प्रश्न राख्ने कोसिस गर्नेछौँ, तपाईँको जिज्ञासा शान्त गर्ने कोसिस गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई धेरै ठाउँबाट हाम्रा दर्शकहरूले बस्तीका बीचमा क्रसर खोलेको, बस्ती र स्कुल नजिक कारखानाहरू खोल्ने तर व्यवस्थित नगर्ने भनी गुनासाहरू पठाएका छन्। विराटनगरमा हाम्रा दर्शकले भिडियो र फोटो सहित गुनासो गरेका छन्। विराटनगरबाट बस्तीको बीचमा खोलिएको कारखानाले समस्या सृजना भएको भन्दै गुनासो गर्नुभएको यो रिपोर्ट हेरौँ।
यस्तै विराटनगर नगरपालिका 10 हाटखोलामा बस्ती बीचमा सञ्चालनमा ल्याइएको अन्नपूर्ण उद्योगको प्रदूषणको कारण स्थानीयहरू समस्यामा परेका छन्। गन्जी उत्पादन गर्ने उक्त कम्पनीबाट निस्कने धुलो धुवाले वरपरको वातावरण नै प्रदूषण गराएको भन्दै असीम भण्डारीले भिडियो क्लिप्स पठाएका छन्।
फ्याक्ट्री भयो, यसले यसको धुवाँ यति आउँछ, यो ठुलो फ्याक्ट्री छ यहाँ। बस्ती हेर्नुहुन्छ नि, पुरै बस्ती छ। हेर्नुहोस्, हामीले धेरैचोटि यो पत्र बुझायौँ, यसले सुनवाई भएन, ठुलो बस्ती छ।
आफूहरूले पटक पटक समस्या समाधानको लागि उद्योगलाई आग्रह गर्दा पनि कुनै वास्ता नगरेको उनको भनाइरहेको छ।
तपाईँले गर्नुभएको यो प्रश्न उप पनि हामी फलोअप गर्ने कोसिस आज पनि गरिरहेका थियौँ र अझै पनि कोसिस गर्नेछौँ। सम्बन्धित निकायको हामी जवाफ लिनेछौँ। यसै गरी नै समस्याहरू देख्नु भएको छ भने आफ्नो स्मार्टफोनको प्रयोग गर्नुहोस्, भिडियो अथवा फोटो खिचेर हामीलाई पठाउनुहोस्। हामी हाम्रो कार्यक्रममा तपाईँको त्यो रिपोर्टलाई स्थान दिनेछौँ। त्यसै अनुरूप अब अर्को विषयतर्फ लिएर जान चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हिजो आज मध्य बरसातमा जस्तै त्रिशुली नदी धमिलो न धमिलो बनेको छ। जल पर्यटन, धार्मिक सांस्कृतिक परम्परा र जैविक विविधतालाई समेत नराम्ररी धक्का पर्ने गरी लेदो माटो नदीमा मिसिएको छ। अवैध रूपमा मापदण्ड विपरीत बालुवा निकाल्ने पछि त्रिशुली नदी त्यो निकालिसकेपछि त्रिशुली नदी धमिलो भएको छ। अवैध रूपमा उत्खनन भइरहेका सबै खानी तत्काल बन्द गर्न र अवैध उत्खननलाई नियन्त्रण र निगरानी गर्न सरकारवालाहरूले सरकारको ध्यान आकर्षण गरे पनि त्रिशुलीको दोहन भने रोकिएको छैन। ठाउँ ठाउँमा ढिस्को र बगरहरू खोतल्दा पुल, लोकमार्ग, विद्युत पोलहरू ढल्ने अवस्थामा पुगेका छन्। हाम्रा दर्शक रमेश कणेलले फोटो र भिडियो सहित जानकारी पठाएपछि हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस् अनि सम्बन्धित व्यक्तिसँग कुराकानी गरौँ।
त्रिशुली नदीमा जथाभावी बालुवा निकालिरहँदा पनि कसैले रोकथाम नगरेको भन्दै हाम्रा दर्शक रमेश कणेलले हाम्रो ध्यानाकर्षण गराएका छन्। उनले जथाभावी नदीबाट बालुवा निकालिरहेको फोटो र भिडियो पनि पठाएका छन्। उनले लेखेका छन्, पर्यटनको प्रचुर सम्भावना रहेको धादिङ जिल्लाको त्रिशुली नदी अहिले गिट्टी बालुवा तस्करहरूको चपेटामा परेको छ। अवैध तरिकाले बालुवा ढुङ्गा निकालिँदा सुन्दर त्रिशुली नदी अहिले कुरूप भएको छ। सधैँ सङ्लो बग्ने नदी अहिले सधैँ धमिलो बग्छ। गोसाईकुण्डबाट सुरु भएकाले यो नदी धार्मिक रूपमा पनि पवित्र मानिन्छ।
त्रिशुली नदी र्याफ्टिङका लागि पर्यटकहरूको आकर्षणको केन्द्र हो। यसबाट धेरैले रोजगारी पनि पाएका छन्। त्रिशुलीको माछाको लागि मलेको धेरै प्रख्यात छ। अब यसै गरी तस्करहरूले स्थानीय राजनैतिक दल र प्रशासनसँग मिलेर अवैध गिटी बालुवा तस्करी गर्ने हो भने पृथ्वी राजमार्गलाई पनि असर पर्नेछ। धेरै रोजगारीहरू गुम्नेछन्। त्रिशुलीसँग पर्यटक बोलाउने आधारै रहने छैन। कँडेलले त्रिशुलीको अवैध दोहन रोक्नका लागि धादिङको प्रशासन र त्यस क्षेत्रका सांसदहरूलाई प्रश्न राख्न आग्रह गरेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले सम्पर्क गरेका छौँ धादिङका स्थानीय विकास अधिकारी जीवराम भूषाललाई। भूषाल सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।
हजुर, यो बारेमा थाहा त पाउनु भएको छ होला।
हजुर भन्नुहोस्।
हाम्रो यो विषय जुन विषयमा हामी कुराकानी गर्दैछौँ, त्रिशुलीमा जसरी अवैध बालुवा निकाल्न लागिरहेको छ, यसबारेमा जानकार हुनुहुन्छ कि हुनुहुन्न सर?
हाम्रोमा आएको गुनासोलाई हामीले सम्बोधन गर्ने प्रयास पनि गरेका छौँ।
हजुर
हामीले अनुगमन समितिलाई क्रियाशील बनाउने क्रममा आजै जिल्ला अनुगमन समन्वय समितिको बैठक गरेर अनुगमन समितिको मातहतमा रहने गरी सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा कार्यदल पनि गठन गरेका छौँ।
हजुर
कार्यदलले नियमित अनुगमन गर्छ र जिल्ला अनुगमन तथा समन्वय समिति जुन सिडिओ साहबको अध्यक्षतामा हुन्छ, अब त्यो अनुगमन समितिले पनि नियमित अनुगमन गर्ने गरी हामी डिसिजन गरेका छौँ र सबैतिर चाहिँ पत्रचार गरेर अवैध क्रियाकलापलाई तुरन्त रोक्नको निम्ति सुरक्षा निकाय लगायत स्थानीय समुदायहरूलाई पनि परिचालन गरिएको छ।
हजुर
अब छिट्टै यसमा चाहिँ सुधार भएको देख्नुहुन्छ।
हजुर, ओके, छिट्टै। यो भनेको आजै गर्नुभएको रहेछ, कस्तो संयोग, आजै हामीले यो विषय उठाउनु, तपाईँले आजै गर्नुभएको सर?
हजुर हजुर, आज हामी अनुगमन समितिको बैठक बसिसकेका छौँ।
ए, अनि यस्तो किसिमको गतिविधि भएको अहिलेसम्म चाहिँ किन थाहा नभएको रहेछ सर? यस्तो बिचमा त यो विशेष गरेर कानुनले कसरी यस्तो छुट दिएको रहेछ? यो राफ्टिङको हब एउटा यहाँका माछा एकदमै भनौँ न, यो यसका लागि पनि धेरै मान्छेहरू आउन सक्ने यस्तो एउटा सुन्दर ठाउँ, पर्यटकका हिसाबले पनि यसलाई धेरै विकास गर्न सकिने ठाउँमा यस्तो चिज भइरहँदा पनि अहिलेसम्म चाहिँ कसैले किन नहेरेको रहेछ सर?
यो चाहिँ सबैभन्दा बढी समस्या त्रिशुलीको यो बालुवा धुने फिरफिरे उद्योग, अब त्यसले चाहिँ बालुवा धोएर सिधै अब फोहोर माटोलाई चाहिँ नदीमा मिसाउने गरेकोले सबभन्दा बढी त्यसले फोहोर भएको छ।
हजुर
त्यसले चाहिँ फिरफिरे उद्योगले मापदण्डको पालना गरेको देखिँदैन, त्यसको मापदण्ड पालना गराउनु पर्ने हुन्छ।
हजुर
त्यसैको लागि चाहिँ हामीले अनुगमन समितिलाई क्रियाशील बनाएका छौँ र यो फिरफिरे उद्योग दर्ता गर्ने घरेलु कार्यालयलाई मापदण्डको विषयमा स्टिक रहनको निम्ति हामीले पत्राचार पनि गरिसकेका छौँ।
हजुर हजुर
र अरू चाहिँ अरू क्रियाकलापहरूले जस्तै सुँगुर बङ्गुर पालन गर्ने सन्दर्भमा पनि फोहोरहरू नदीमा मिसाइएका कुराहरू आएछन्, त्यसलाई पनि हामी चाहिँ कृषिसित समन्वय गर्दैछौँ र विभिन्न निकायबाट जे जसरी फोहोर भएको छ अन्तर निकाय समन्वय गरेर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामी पहल गर्छौँ। विगतका दिनहरूमा पनि जानकारी नभएको पनि होइन र पहल नभएको पनि होइन, म्यासिभ फोहोर भएको हुँदा त्यसलाई चाहिँ पूर्ण रूपमा कन्ट्रोल हुन नसकेको हो। अब प्रयास चाहिँ अहिले पनि भइरहेछ, अब चाहिँ केही सुधार भएर जान्छ भन्ने कुरामा हामी आशावादी हुन सकिन्छ।
हजुर। सरले समस्याहरू के के भनेर भनिरहँदा म कुरिरहेको थिएँ, एउटा समस्या भन्नुहुन्छ कि भनेर। राजनीतिक दलका मान्छेहरूको पनि सहभागिता छ, विभिन्न गुन्डागर्दी गर्ने मान्छेहरूको पनि सहभागिता छ, प्रेसर त्यत्तिकै आउँछ, अब अन्य पदाधिकारी प्रशासनका मान्छेहरूको पनि सहभागिता छ, त्यही भएर गर्न गाह्रो परेको छ पनि भन्नुहुन्छ कि भन्ने आश गरेको थिएँ सर मैले।
होइन, त्यो कुराहरू रहन सक्छ भित्री रूपमा, तर सबैसित समन्वय गरेर सबैको सहभागिता जुटाएर सबैलाई यसमा चाहिँ कन्भिन्स गराएर हामी प्रयास गर्छौँ।
हजुर हस्, हामी आशा गर्दछौँ र हामी निरन्तर रूपमा हेरिरहनेछौँ, यस विषयमा हामी अगाडि बढ्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, अब अर्को एक विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विभिन्न विषयहरू छन्, कुन विषयलाई छान्नु भन्ने विषयमा हामी लागिरहेका छौँ। प्रहरीबाट पीडितको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। प्रहरीबाट पीडित एकजना व्यक्तिले 45 जनालाई राष्ट्रिय अनुसन्धानमा जागिर दिने भन्दै लाखौं लाख रुपियाँ ठगेर भागेका छन्। राष्ट्रिय अनुसन्धानको सिपाहीबाट जागिर छोडेर कञ्चनपुरका किशोर प्रसाद लेखकले 45 जनालाई 14 महिनासम्म जागिर दिए। सिपाहीसँग 4 लाखदेखि इन्सपेक्टरसम्मको 14 लाखसम्म रुपियाँ लिई लेखकले एक वर्षसम्म काम पनि दिए, आफैले तलब शुद्ध दिए। आउनुहोस् यस विषयको एउटा रिपोर्ट हेरौँ अनि थप कुरा गरौँ।
समाजमा हुने ठगी दलाली सम्बन्धी अनुसन्धान तथा दोषीलाई कारवाही गर्ने निकाय प्रहरी हो।
गृह मन्त्रालय अन्तर्गतका तीनवटा सुरक्षा निकाय मध्येको एक राष्ट्रिय अनुसन्धान विभागभित्र प्रहरीबाटै ठगी धन्दा हुन्छ भन्दा आश्चर्य लाग्न सक्छ। तर कोहलपुरका महेश आचार्यलाई अनुसन्धानमा जागिर लगाइदिन्छौ भनी आफूलाई इन्सपेक्टर भन्ने कञ्चनपुरका किशोर प्रसाद लेखकले 9 लाख रुपियाँ लिए। आचार्यसँग मात्र होइन, दाङका दीपक डाँगी, अर्पण राई लगायत 45 जनालाई अनुसन्धानको लागि जागिर लगाइदिने भन्दै लेखकले सिपाहीको लागि 4 लाखदेखि इन्सपेक्टरसम्म 14 लाख रुपियाँ लिए। उनले पैसा मात्र लिएनन्, जागिर भएको भन्दै धेरैलाई कार्यक्षेत्रमा खटाई 14 महिनासम्म तलब पनि खुवाए। त्यतिन्जेलसम्म कसैले पनि पत्तो पाएनन्। लेखक आफैले दिएको पैसाबाट तलब खुवाइरहेका छन् भनी।
वर्ष 14-15 महिनासम्म तलब आयो सर।
त्यो तलब कहाँबाट आयो? संस्थाले दियो कि व्यक्तिले दियो?
संस्थाले होइन सर, व्यक्तिले दियो। अहिले चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने अब यसरी सबैको प्रत्येकको उसमा चाहिँ अहिले यो परीक्षणकालभरि तपाईँहरूको त्यसरी जान्न, अब परीक्षणकाल सकेर जब एक वर्ष पुग्छ, एक वर्ष पुगेपछि तपाईँहरूको जिल्लामा जानुहुन्छ, जिल्लामा गएपछि अनि बल्ल तपाईँहरूले स्यालेरी बुझ्ने हो।
प्रहरी संगठनका उच्च पदस्थ कर्मचारी तथा मन्त्रीहरू समेत यो कार्यमा संलग्न भएकाले स्थायी जागिर पक्का हुने भन्दै इन्सपेक्टरको लागि 14 लाख, असैको लागि 9 लाख र सिपाहीको लागि 4 लाख रुपियाँ असुले। पैसा बुझाएको एक वर्षसम्म परीक्षणकाल भन्दै स्केल अनुसारको तलब नै खातामा पठाइदिए।
बाँकी त्यो स्यालेरी पठाइदिनु नि त सर, आज मिल्छ भने।
अरे सर यहाँ सुन्नु न, खल्तीमा 2000 रुपियाँ छैन यार, तपाईँ म भयो भने पठाउँदिनँ यार सर, म प्रयास म पनि गरिरहेको छु सर। तपाईँले एउटै कुरो रट्न नलाग्नु, खल्तीमा पैसा भएर हिँड्ने होला तपाईँको भन्नु त।
त्यसो भए सुन्नु त, सुन्नु न,
मेरो खल्तीमा पैसा छ होला सर, 45,000 रुपियाँ अहिले म तपाईँलाई हाल्नु सक्थेँ। मेरो खल्तीमा पैसा भएर मैले तपाईँलाई नपठाएको जस्तो तपाईँलाई लाग्छ?
भाका फेरिरहँदाखेरि अटोमेटिक त्यस्तो भयो कि भोलि चाहिँ पठाइदिनु सक्नुहुन्छ सर स्यालेरी?
भोलि मैले त्यसलाई पठाइदिन्छु होइन सर। अनि यहाँ सुन्नु न, मेरो खल्तीमा पैसा भएर मैले तपाईँलाई नपठाएको होइन कि सर।
हजुर।
लेखक ठग हुन् भन्ने तब मात्र खुल्यो जब उनले पैसा लिएका मान्छेहरूलाई तलब दिन बन्द गरे। पीडितहरू हामी कहाँ आएपछि मात्रै थाहा भयो उनी त सिपाहीको जागिरी छाडेर बसेका रहेछन्।
यो देशमा धेरै ठुला बडाहरूले जागिर खुवाइदिने भन्दै धेरै सर्वसाधारणको पैसा खाएका छन्। हामी आशा गर्दछौँ पदको दुरुपयोग गरी जागिर लगाइदिने, प्रलोभन दिने र मोटो रकम लिएर असक्षमलाई जागिरै लगाइदिने विविध क्षेत्रका सोकल ठुला पदाधिकारीहरूको बिस्तारै बिस्तारै पर्दाफास हुनेछ र तपाईहरू पनि पैसाको बिटो लिएर जागिरका लागि लम्पसार पर्न छोड्नुहोस्, बरु आफ्नो क्षमता अभिवृद्धितिर लाग्नुहोस् र सक्नुहुन्छ भने त्यस्ता मान्छेहरूको प्रमाण जुटाएर हामी कहाँ आउनुहोस्। ती मानिसहरू जति नै सुका ओहदाका हुन्, हामी लाइभ टेलिभिजनमा तिनको अनुहार एक सेकेन्ड पनि नसोचिकन देखाइदिनेछौँ र यसबारेमा थप फलोअप हामी गर्दै जानेछौँ। समय अभावले अर्को एउटा विषयतर्फ लिएर जान चाहन्छु। सोभियो निर्वाचनलाई मिनी निर्वाचन पनि भनिन्छ। खास गरी दलहरूको हैसियत यो निर्वाचनले देखाउँदछ। पछिल्ला समयमा आम निर्वाचन जस्तै सोभियो निर्वाचन पनि भड्किलो हुँदै आएको छ। आज हामीले उठाएको विषय हो सोभियो निर्वाचनका नाममा काठमाडौँका भित्ताहरू रङ्ग्याइएका छन्, जुन आचार संहिता विपरीत छ। यो हेर्नुहोस्
त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि फागुन 14 गते मिति तोकेसँगै विद्यार्थी संगठनहरू चुनावमा होमिएका छन्। उनीहरू निर्वाचन आचार संहिता नै उल्लङ्घन गरी प्रचार प्रसार गर्न थालेका छन्। विद्यार्थी संगठनहरूले आचार संहिता विपरीत सार्वजनिक स्थलहरूमा आफ्नो पक्षमा नाराहरू लेख्न थालेका छन्। त्रिवीले जारी गरेको सोभियो चुनाव आचार संहितामा भित्तिलेखन गर्न नपाइने व्यवस्था गरिएको छ। चुनाव सम्बन्धी कुनै पनि तुलब्यानर, फ्लेक्स तथा कुनै पनि पोस्टर टाँस्न नपाइने व्यवस्था रहेको छ। तर काठमाडौँका विभिन्न क्याम्पस परिसरका भित्ताहरूमा भित्तिलेखनदेखि राजनीतिक दलका ब्यानर, विद्यार्थी संगठनका नाराहरू पोतिएका छन्। काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीति 2070 अनुसार अनुमति नलिई यस्ता खाले प्रचार सामग्री राख्न पाइँदैन। तर त्रिवीको निर्वाचन आचार संहिता र महानगरपालिकाको नीति नै उल्लङ्घन भइसक्दा समेत सरकारवाला निकायहरू मौन छन् भने विद्यार्थीहरू उही पुरानो प्रचार शैलीमै मस्त छन्।
दर्शकहरू, यस विषयमा कुरा गर्न हामीले सम्पर्क गर्न कोसिस गरिरहेका छौँ। देशको सबैभन्दा ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका अध्यक्ष नयनसिंह महरसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। केही बेर अगाडि उहाँसँग कुराकानी हुँदा यस बारेमा तपाईँसँग कुराकानी गर्नु छ भनेर हामीले भनेका थियौँ। उहाँले हामीलाई अल्टरनेटिभ नम्बर पनि दिनुभएको थियो र उहाँले फोन उठाउनु भएको छैन। आचार संहितालाई उल्लङ्घन गरेर तडक भडक गर्ने छुट कसैलाई पनि छैन। यस विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ, तर समयले साथ दिने अवस्था छैन। आजको कार्यक्रममा उहाँको फोन पनि उठेको छैन, तर यो विषयमा हामी फलोअप गर्नेछौँ, तपाईँसँग कुराकानी गर्नेछौँ। किन यसो गरिरहनु भएको छ तपाईँहरू? आचार संहितालाई मिच्ने, नियम र कानुनलाई मजाक बनाउने छुट कसैलाई पनि छैन।
दर्शक महानुभावहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यही सकिएको छ। सिधा कुरा जनतासँगको अर्को श्रृङ्खलामा तपाईँका विभिन्न समस्याहरू, तिनका फलोअपहरू लिएर हामी आउने नै छौँ। त्यसको लागि यहाँहरूले प्रतीक्षा गर्नुहोला। news24nepal.tv मा गएर तपाईँहरूले हामीलाई आफ्ना प्रश्नहरू पठाउन सक्नुहुनेछ अनि हाम्रो मोबाइल एप्लिकेसन सिधा कुरा जनतासँग डाउनलोड गरी आफ्ना विभिन्न प्रश्न र प्रमाणहरू हामीलाई पठाउन सक्नुहुनेछ। आजका लागि सम्पूर्ण युनिटका साथमा बिदा माग्दछौँ। 10 औँला जोडेर नमस्ते, रवि लामिछानेको।